दिनको 50 लाख या त पुलिसले त कतिसम्म भनेपछि दिनको 2 करोड 3 करोडसम्म पनि कुरा गरे, कुनै कुनै दिन त 3-3 करोडसम्म पनि कारोबार भएको कुराहरू गरे होइन। यत्रो ठुलो कारोबार भइरहेछ भने त्यो पैसा त मुभ भएको छैन, त्यो पैसा पनि त पत्ता लगाउनु पर्यो। र अर्को माओवादीको सबभन्दा डरलाग्दो मलाई के लागिरहेको, यिनीहरू डराएको मलाई सबभन्दा बढी केमा लाग्यो भने दुईवटा इस्युमाहरू पनि लागिरहेको छ मलाई। अब यो हो होइन, आफ्नो ठाउँमा छ त्यो, एउटा क्यान्टोनमेन्टको अख्तियारमा छ। योभन्दा पहिला पनि लोकमान सिंह कार्की हुँदाखेरि अब हो होइन मलाई थाहा छैन, त्यो बेला पनि क्यान्टोनमेन्टको इस्युमा बार्गेनिङ गर्दाखेरि
त्यो बेलामा त तपाईँ प्रहरी नै हुनुहुन्थ्यो नि होइन?
होइन म अख्तियारमा थियो, तर अख्तियारभित्र भए तापनि सबै इस्युजहरू सबैलाई थाहा हुँदैन अख्तियारमा। के भन्छु भनेपछि जब तिनवटा नेता एउटा कोठामा बसे भन्ने जब आउँछ नि, बुझ्यो हुन्छ हामीले के गुमाउँदैछौँ या देशले चाहिँ दुःख पाउँदैछ भनेर बुझ्यो हुन्छ भने जुन फेला परेका खनिज पदार्थहरू होलान् या प्राकृतिक स्रोतहरू होलान्, त्यो भोलिको दिन देशको लागि अभिशाप हुन्छन्। फेरि
के देख्नु भएको छ अहिलेको नेतृत्व?
म भन्न सक्दैन,
अब अहिले भर्खरै त अर्को नेतृत्व आउने त सम्भावना छैन होइन?
होइन म भन्न सक्दैन, अहिलेको अवस्था राम्रो देखिरहेको छैन मैले, मेरो त्यो हिजोको लेखमा पनि छ, मैले सम्भावना राम्रो देखिरहेको छैन। यो अहिलेका जुन नेतृत्व छन् उनीहरूबाट सम्भावना राम्रो देख्दैन म त।
कता जाँदैछ हाम्रो देश त्यसो भए?
हाम्रो देश पोजिटिभ वेमा गइरहेको छैन। अब जुन देशका पोलिटिकल नेतृत्वहरू भुटानी शरणार्थी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेर ह्युमन ट्राफिकिङको कारोबार गर्छन् होइन, जुन देशका तपाईँको राजनीतिक नेतृत्वहरू यो भिजिट भिसाको नाममा मानव तस्करी गर्छन्, चप्पल समेत नबोकेर जाने मान्छेहरूलाई मानव तस्करी गर्छन् होइन, अब त्यो देशका राजनीतिक नेतृत्वसँग तपाईँले के आशा गर्नुहुन्छ भन्नुहोस् त?
मानव तस्कर गर्छ
लडाइँ भनेको त इजरायल र इरानको बिचमा हो होइन। भोलि दिन काहीँ यो लडाइँ फ्लेयरअप भइदियो, फ्लेयरअप कहाँ हुने भनेपछि गल्फ र मिडल इस्टमा कहीँ फ्लेयरअप भइदियो यो लडाइँ भनेपछि फ्लेयरअप हुन साथ के हुन्छ भनेपछि ठुलो सङ्ख्यामा नेपालीहरू अहिले गल्फमा कार्यरत छन्, इजरायलमा कार्यरत छन् र इरानको तपाईँले देख्नुभयो त्यहाँ पढ्न गएका र केही काम गर्न गएका फिर्ता पनि आइरहेछन् होइन। ती लाखौँ नागरिकहरू नेपालमा फिर्ता आए पनि त्यसलाई व्यवस्थापन एउटा चुनौती हुन्छ, ठुलो चुनौती एउटा होइन, मैले हेरेको एउटा होइन, एउटा चुनौती त्यो। र अहिले देश चलेकै रेमिटेन्सले हो कि ती नागरिक यहाँ आएपछि जुन रेमिटेन्सले देश चलेको छ त्यो रेमिटेन्स हामीले गुमाउँछौँ। दोस्रो, व्यापारमा यसले असर गर्छ। नेपालमा जुन नेपाल मात्रै होइन ग्लोबली तपाईँको यो महँगाई बढ्ने, महँगाई भनेको तपाईँको यो खाद्यान्न कुराहरू होला, तेल त आफ्नो ठाउँमा छँदैछ, तेल त महँगो भइ नै रहेछ र महँगो पनि हुनेछ र भोलि सप्लाईमा पनि समस्या हुने अवस्था हुनसक्छ। र जुन हामीहरूको दैनिक जुन हाम्रो उसको जीवनका कुराहरू छन् नि त्यसमा पनि महँगाई आउने सम्भावना हुन्छ।
अनि
होइन, यहाँ अफिस छ उनीहरूको, नेपालमा अफिस छ, मलेसियामा अफिस छ, तपाईँ सिङ्गापुरमा छ, थाइल्यान्डमा छ, युरोप अमेरिका सब ठाउँ खोलेको छन् आरएसएसले अफिस खोलेकै छन् कि होइन।
हिन्दू राष्ट्र बनाउनुको लागि बढाउनुलाई
हिन्दू धर्मको यो होइन, यो हिन्दू धर्म यो सनातनी हामीहरू कुरा गर्छौँ नि, सनातनी धर्मको प्रचार प्रसारको लागि या हिन्दू धर्मको प्रचार प्रसारको लागि हो नि त होइन।
उसको उद्देश्य भनेको त्यति मात्रै हो।
अहिलेसम्मको त्यही देखिन्छ। अब हाम्रो यहाँ कस्तो भइदियो भनेपछि
र सरकार फेरबदलमा पनि उनीहरूको हात हुन्छ भन्छ नि त।
मलाई लाग्दैन यो इन्डियामा के भइरहेछ भनेपछि इन्डियाले नै सबै गराइरहेछ भन्ने जुन हाम्रो सोच छ नि, त्यो चाहिँ मेरो हिसाबले गलत हो। त्यो होला उनको सरकार होला, तर के हुन्छ भने तपाईँ कमजोर भएपछि सबै उताबाट भइरहेछ कि भन्ने सोच हुन्छ नि।
त्यो लाग
म त हिन्दू धर्मको ज्ञाता पनि होइन, राजा बिना हिन्दू धर्म हुन्न भन्छन् फेरि होइन, किनकि अब हामी त बुवा आमालाई त दिन्छ नि त, श्राद्धमा तर्पण दिन्छ नि, यो श्राद्धमा दिँदाखेरि एउटा भाग चाहिँ राजालाई पनि दिन्छ नि त। म त दिन्छु, अरूले दिन्छ दिन्न थाहा छैन मलाई, म त राजालाई पनि चढाउँछु कि म त यो सबैले चढाउँछ, म मात्रै होइन धेरैले चढाउँदो रहेछन्। मलाई पनि थाहा थिएन यो हाम्रो गुरुले के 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 पढ्नुहुन्छ
भनेपछि नेपालीहरूको मनमा अहिले पनि राजाले कतै न कतै ठाउँ चाहिँ छ।
होइन, यो धर्म संस्कृतिले गर्दा भइदियो होइन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर धन्यवाद।
यो हाम्रो अहिले जुन रमेश लेखक हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ, उहाँको चाहिँ भिजिट भिजामा जुन उहाँको संलग्नताको बारेमा अहिले चर्चा छ, त्यो विषयलाई लिएर चाहिँ रासोपाले अहिलेसम्म संसद चाहिँ अवरोध गरिरहेको छ उहाँको राजीनामा मागेर। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? यो राजीनामा जसरी उनीहरूले मागिरहेछन् यो उपयुक्त हो यो बेलामा?
होइन बिल्कुल उपयुक्त हो, किनकि यसबारे मैले पहिलादेखि बोली पनि रहेको छु, यसबारे धेरै ठाउँमा कुरा पनि गरियो होइन। यो हामीले के बुझ्नुपर्छ भनेपछि उहाँ गृहमन्त्री हुनुभयो, गृहमन्त्री हुनसाथ योभन्दा पहिलाको भुटानी शरणार्थी जुन काण्डका अनुसन्धान अगाडि बढेको थियो नि, आउनसाथ के गर्नुभयो भनेपछि सिआइबीले जुन अनुसन्धान अगाडि बढाएको थियो त्यो अनुसन्धान रोक्नका लागि उहाँले मनोज केसी लगायतको सिआइबीको अफिसरहरूलाई हटाउने काम गर्नुभयो।
त्यो बेला कसैले यो कुरामा ध्यान दिएन पहिलो, किनकि उहाँले गर्नुभयो या उहाँको पछाडि बसेको पर्दा पछाडि बसेका मान्छेहरूले चलाइरहेछन्, उहाँलाई मलाई थाहा भएन होइन। तर त्यो चाहिँ एउटा डरलाग्दो काम हो, किनकि त्यो पछि तपाईँले हेऱ्यो भने त्यो अनुसन्धान त्यहीँको त्यहीँ छ। नम्बर एक कुरा। नम्बर दुई कुरा के हो भनेपछि भट्टराईजी सेडी मान्छे हुन् र सबलाई थाहा छ एयरपोर्टमा यो भिजिट भिसाको धन्दा करिब 10-12 वर्षदेखि चलिरहेको छ, निर्बाध रूपले चलिरहेको छ होइन, चलिरहेको छ। भट्टराई जो सहसचिव हुनुहुन्छ एकदमै सेडी ब्याकग्राउन्ड छ उहाँको, त्यस्तो सेडी ब्याकग्राउन्डको मान्छेलाई एयरपोर्ट पठाउनु र योभन्दा पहिला पनि जुन के भन्छ भिजिट भिसाको जुन पुलिसले मुद्दा चलाएको थियो नि, त्यो पनि के भन्छ राजनीतिक दबावमा रोक्यो भन्ने कुरा त्यो बेलाका अनुसन्धानकर्ताहरूले ओपनली भनिरहेको छन् मिडियामा होइन। र त्योसँग जोडेका व्यक्तिहरू सचिवालयमा राख्नु र अख्तियारले छापा हान्दैछ भन्ने थाहा पाउनु साथ ती व्यक्तिहरूलाई फेरि तान्नु र जो सचिवालयमा थियो त्यसलाई लाखापाखा लगाउनु, यो भयो। र अर्को कसो भनेपछि अख्तियारले जुन मुद्दा चलायो त्यो तपाईँको छापा मात्रै हानेको होइन कि अलिकति लामो अन्डर कभर अपरेसन हो, त्यो मैले पहिलादेखि नै भन्दै आएको हो, र अन्डर कभर अपरेसन हो। र अन्डर कभर अपरेसन पनि कस्तो भनेपछि अख्तियारभित्र सबलाई थाहा छैन, सानो पुलिस टिमलाई लिएर मलाई जहाँसम्म लाग्छ अख्तियार प्रमुखले अरूलाई जानकारी नगराएर त्यो अन्डर कभर चलाउनु भएको, त्यो चलाउनु पनि पर्छ फेरि, यसको तरिका यही हो फेरि होइन हो। र लास्टमा के गर्नुभयो भनेपछि त्यहाँका पुलिस महाशाखाको जुन प्रमुख हुनुहुन्छ उसलाई हटाउनु भयो कि हिमालय श्रेष्ठलाई हटाउनु भयो र दुनियाँ हो हल्ला भएपछि फेरि अख्तियारले पनि कुरा राखेपछि फिर्ता लिएर आउनुभयो। र अहिलेको अवस्थामा त फेरि त्यो पछिको अवस्था हामीले हेरौँ, हेर्दाखेरि कस्तो देखिन्छ भने डिजिटल फरेन्सिक जाँच गर्नुको लागि अख्तियारले सबै उहाँ पठाएको छ, पुलिसमा पठाएको छ। पुलिस भनेको गृह मन्त्रालय अन्तर्गत युनिट हो होइन। यदि उहाँले डिआइजीलाई हटाउन खोज्नुहुन्छ र भुटानी शरणार्थीका टिमले उहाँले डिजल्भ गर्नुभयो भनेपछि त्यहाँभित्र भएको उसमा दबाव प्रभावको कुराहरू आउँदैन भनेर भन्न सकिनँ। त्यसैले गर्दा मलाई के लाग्छ भने अख्तियारले भनेको पनि छ पुलिसमा मात्रै, पुलिसमा गरेको जुन हाम्रो यो छ नि डिजिटल फरेन्सिकको काम हामी बाहिर पनि गराउन सक्छौँ भनेर काहीँ न काहीँ अख्तियारले बोलेको मैले देखेँ त काहीँ सञ्चार माध्यममा देखेँ थिएँ, एउटा कुरा त्यो भयो होइन। र अब चाहिँ झन् सिरियस कुरा के आयो भनेपछि मैले पहिला पनि भनेको हो, मलाई लाग्छ यहाँ पनि कुरा गरेको थिएँ, यो अख्तियारले अख्तियार दुरुपयोगको मात्रै मुद्दा चलाएको हो। कर्मचारीले आफ्नो जुन अख्तियार जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी बाहिर यसलाई करप्सनको इस्युलाई इस्यु बनायो भनेर, फाइदाको इस्यु बनायो भनेर के भन्छ अख्तियारले मुद्दा चलाएको हो होइन। तर यो मुद्दा सँगसँगै दुई तिनवटा मुद्दा चाहिँ प्यारलली जान्छ कि। एउटा मुद्दा त के हो भनेपछि यो ह्युमन स्मग्लिङ हो, यो ह्युमन स्मग्लिङ हो, मानव बेचबिखनै हो यो होइन। त्यसले गर्दा यो मुद्दा कसले हेर्छ भने चाहिँ प्रहरीले हेर्छ, प्रहरीमा मुद्दा जानुपर्छ एउटा कुरा। र अर्को के भनेपछि दिनको 50 लाख, या त पुलिसले त कतिसम्म भनेपछि दिनको 2 करोड 3 करोडसम्म पनि कुरा गरे, कुनै कुनै दिन त 3-3 करोडसम्म पनि कारोबार भएको कुराहरू गरे होइन। यत्रो ठुलो कारोबार भइरहेछ भने त्यो पैसा त मुभ भएको छ नि, त्यो पैसा पनि त पत्ता लगाउनु पऱ्यो। कहीँ न कहीँ लेयरिङ भएको छ, कहीँ न कहीँ लगानी भएको छ, कहीँ न कहीँ तपाईँको त्यो पैसा धुने काम पनि भएको छ होइन। र अहिलेको अवस्थामा आएर के भइदियो भनेपछि यो अनुसन्धान प्रहरीमा पनि गर्नु पर्यो भनेर अख्तियारले प्रहरीलाई पनि लेखेर पठाएको छ। उहाँले योभन्दा पहिला पुलिस यो भइरहेको इन्भेस्टिगेसनलाई चलाउने, त्यहाँ भएका अधिकृतलाई लखेट्ने, हटाउने गरिराख्नु भएको छ भनेपछि अब यो पुलिसमै इन्भेस्टिगेसन गइसकेपछि उहाँबाट इन्भेस्टिगेसनलाई चाहिँ डिरेल गर्ने काम हुँदैन भनेर विश्वास गर्ने ठाउँ छैन कि। र एउटा कुरा के बुझ्नुपर्छ भनेपछि उहाँको इन्भल्भमेन्ट छ कि छैन, उहाँ तस्करी नै हो अहिले कसैले भनेको होइन, तर उहाँको नियत चाहिँ राम्रो देखिएन जुन हामीले यति कुराहरू गऱ्यौँ। अब कुन तहकोसम्म इन्भल्भमेन्ट छ त्यो भोलि अनुसन्धानले देखाउला होइन। र उहाँले कसरी संरक्षण गर्नुभएको थियो भोलि अनुसन्धानले देखाउला। उहाँ मात्रै हो कि अब मलाई के लाग्छ भने चाहिँ उहाँ मात्रै होइन। किन होइन भने मैले पहिला पनि भनेको हो, जब शेखर कोइरालाहरूले उहाँले राजीनामा दिनुपर्छ र कारवाही कुरा अगाडि बढाएपछि बालोटारमा तुरन्त मिटिङ, उहाँ बुढानीलकण्ठ मिटिङ कल गरेको थियो नि त, तुरन्त मिटिङ कल गरेर त्यो बेला कङ्ग्रेसका पदाधिकारीहरूले के भन्छ यो कारवाहीको कुराहरू गर्ने र यसको विरोधमा बोल्ने, उसलाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने कुराहरू गर्न साथ मैले के बुझिसकेको थिएँ भनेपछि अब यसका जुन तार छन् गृहमन्त्रीभन्दा माथि पुगेका छन् भन्ने कुरा त्यसले पनि प्रमाणित गर्छ कि। किन
यो धेरै वर्षदेखि चलिरहेको छ भनेपछि सबै पार्टीको यसमा संलग्न छन्।
त्यो हुनैपर्छ भन्छु। अब यो
अब प्रचण्डजी पनि एकाएक, माओवादी पनि एकाएक अहिले अलि शान्त भएको छ, योमा चाहिँ त्यति धेरै आक्रोश देखाएको छैन। जसरी रासोपाले एकदम अवरोध गरिरहेछ, विरोध गरिरहेछ, अहिले माओवादी शान्त छ। यसलाई हेर्दा पनि यो तिनवटा पार्टी बिचमा यो भिजिट भिजामा चाहिँ केही न केही संलग्नता छ है भन्ने देखिन्छ।
त्यो त अनुसन्धानले देखाउने। अहिले सिम्पली हामी के बुझ्यौँ भने
किनभने माओवादी त प्रतिपक्ष हो नि त, मुख्य प्रतिपक्ष।
हो होइन, यही मैले भन्न खोजेको। सबभन्दा पहिला हामी के बुझ्यौँ भनेपछि यो सङ्गठित अपराध हो। सङ्गठित अपराध भनेको लामो समयदेखि चल्दै आएको छ। उसको पालामा भयो, उसको पालामा यो गरे, ऊ सरुवा लिएर गए, त्यो अहिले भन्न पाइन्न। अहिले के भनेपछि यो क्राइम कहिले एक्सपोज भयो भने अहिले एक्सपोज भएको छ, अहिलेको गृहमन्त्रीको पालामा एक्सपोज भएको छ, इन्भेस्टिगेसन छिर्ने बाटो यो भयो होइन। अब तपाईँले भनेको कुरा के भनेपछि माओवादीको पनि दुईचोटि कतिचोटि गृहमन्त्री भएको छन् होइन, भएको छन्। र अर्को माओवादीको सबभन्दा डरलाग्दो मलाई के लागिरहेको छ, यिनीहरू डराएको मलाई सबभन्दा बढी केमा लाग्यो भने दुईवटा इस्युमाहरू पनि लागिरहेको छ मलाई। अब यो हो होइन, आफ्नो ठाउँमा छ त्यो। एउटा क्यान्टोनमेन्टको अख्तियारमा छ। योभन्दा पहिला पनि लोकमान सिंह कार्की हुँदाखेरि अब हो होइन मलाई थाहा छैन, त्यो बेला पनि क्यान्टोनमेन्टको इस्युमा बार्गेनिङ गर्दाखेरि
त्यो बेलामा तपाईँ प्रहरी नै हुनुहुन्थ्यो नि होइन?
होइन म अख्तियारमा थियो, तर अख्तियारभित्र भए तापनि सबै इस्युजहरू सबैलाई थाहा हुँदैन अख्तियारमा, होइन थाहा छैन त्यो।
तर पनि केही त थाहा होला।
मैले भने त्यो बेला हामीले पनि हल्ला सुन्यौँ होइन, के सुन्यौँ भनेपछि उहाँले बार्गेनिङ गरिराख्नु भएको थियो भन्ने सुन्यौँ भने कन्टोनमेन्टको पनि तलवार झुन्डिरहेको छ होइन। र अर्को के भनेपछि यो हाम्रो के भन्छ उहाँको अग्नि सापकोटाको इस्यु आयो, त्यहाँ दुःख त दिन सक्छ नि सरकारले चाह्यो भने, भोलि पक्राउ पुरी जारी गर्न सक्छ, मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाउनुको लागि उहाँले थुनापै राख्न सक्ने हुन्छ होइन।
हो,
त्यो कारणले के भइदियो भनेपछि अब दुई बुँदे सहमति के हो, त्यो चाहिँ एउटा हाँसो लाग्दो विषय हो। मैले पनि हेरेँ मुद्दाहरू, त्यो त दुई बुँदे नै होइन होइन, किनकि उहाँले सेफ ल्यान्डिङ चाहिएको छ, उहाँले आफ्ना कार्यकर्ता र मिललाई पद चाहिएको छ कि। र त्यो अवस्थामा अहिलेको उसमा भनौँ त मैले पहिलादेखि एउटा अर्को कुरा भन्दै आएको थिएँ, नेपालमा प्रतिपक्ष छैन है, त्यो कुरा प्रष्ट बुझौँ।
भनेपछि माओवादी पनि सत्तामा जान चाहन्छ,
तिनवटा दल एउटै हो कि यहाँ तिनवटा दल भने यो तिनवटा दलै हो, या प्रतिपक्ष भनेको मिडिया मात्रै हो भन्छु म जहिले पनि। मिडियाले प्रतिपक्ष भूमिका होइन, कुनै पनि पार्टी प्रतिपक्ष होइन, जस्तै
माओवादी प्रतिपक्ष होइन, सरकारमा नदेखे पनि यो प्रतिपक्ष सत्ता पक्ष नै हो।
होइन यिनीहरू जब तिनवटा जुन दल छ यिनीहरू के हो भनेपछि एउटै हो यिनीहरू। मेरो हिजो लेख पनि आएको छ, त्यो लेख पनि हेरे हुन्छ।
हो, तपाईँले लेख्नु।
यो मेरो निचोड के भनेपछि यो तिनवटा दल या प्रतिपक्ष छैन। र अर्को म जहिले पनि के भन्छु भनेपछि जब तिनवटा नेता एउटा कोठामा बसे भन्ने जब आउँछ नि, बुझ्यो हुन्छ हामीले के गुमाउँदैछौँ या देशले चाहिँ दुःख पाउँदैछ भनेर बुझ्यो हुन्छ भनेर मैले पहिलादेखि भन्दै आएको। र अहिलेको अवस्थामा भन्नुहोस् त प्रतिपक्षै छैन अहिले। र माओवादीको के भनेपछि डर, अब यसमा यो के भन्छ जुन यो इस्यु छ नि यो पनि हुनसक्छ, त्योपछि अग्नि सापकोटाजीको इस्यु पनि हुनसक्छ, त्योपछि के हुनसक्छ भनेपछि क्यान्टोनमेन्टको दबाब पनि काहीँ न केही हुनसक्छ होइन। त्यसले गर्दा के हो भनेपछि अब जुन किसिमले गए त्यसले सन्देश त राम्रो गएको छैन नि त।
नेपालमा तपाईँको लेख अनुसार पनि हामीले हेर्ने हो भने चाहिँ अब निरङ्कुशता, दलमा निरङ्कुशता फैलिरहेको छ, व्यक्तिवादी भइरहेको छ, पार्टीभन्दा पनि माथि नेतृत्वलाई हेरिन्छ भन्ने खालको तपाईँले लेख्नु भएको छ, बारेमा अलिकति भनिदिनु न।
होइन, यो मैले अहिले मात्रै होइन, मैले धेरै पहिलादेखि लेखिरहेको छु यो हो, मैले अहिले मात्रै होइन पहिलादेखि लेखिरहेको छु।
मैले चाहिँ हिजो
अहिले कस्तो भइदियो भनेपछि कस्तो देख्यो भने तपाईँको यो ऐन कानुनभन्दा माथि भइदियो कि। जस्तै त्यसको रिसेन्ट इक्जाम्पल हामीहरू हेरौँ, यो 2 वर्ष कुलिङ पिरियडको भन्ने कुरा आयो। यो त संसदभित्र अप्पर हाउस संसदीय समिति दुनियाँ छलफल भइरहेछ नि, एकैचोटि के आयो भनेपछि पिएमले नहटाउने भन्ने कुरा गर्नुभयो भन्ने कुरा आयो। यो त होइन नि त, संसद के को लागि भन्नुहोस्, संसदीय समिति के को लागि, त्यत्रो सरकार के को लागि? यदि उहाँलाई त्यही लाग्छ भने त्यही गर्दै भइहाल्थ्यो। एउटा इक्जाम्पल। अर्को तपाईँलाई त्योभन्दा पहिलाको इक्जाम्पल दिउँ, गभर्नर छान्नको लागि समिति बनाइयो होइन, गभर्नर बन्नको लागि समिति बनाइयो। अब गभर्नर ठेक्का रहेछ, ठेक्का उहाँको रहेछ, कङ्ग्रेसको रहेछ।
कङ्ग्रेस
कङ्ग्रेसले के गर्नुभयो भनेपछि जो समिति छान्नको लागि बनाएको छ त्यसैको सदस्यलाई उहाँले ऊ बनाइदिनु भयो, किनकि त्यो त कुनै सिस्टम भएन नि त, उहाँले लहर चढेर बनाइदिनु भयो उहाँले होइन। त्यस्ता धेरै इक्जाम्पल छ नेपाली। तपाईँले एउटा एउटा इक्जाम्पल हेऱ्यो भने के हुन्छ भनेपछि सिस्टमहरू छन्, समिति बनाइन्छ, संसदीय समितिहरू छन्, तर संसदीय समितिलाई ले गरेको निर्णय एकतिर राखेर उहाँ 3जना 2जनालाई या एकजनालाई के मनपर्छ उहाँले त्यही गर्नुहुन्छ। यो भनेको के हो भनेपछि संसदभन्दा पनि उहाँहरू माथि भयो। जस्तै पार्टीभित्र पनि छलफल हुँदैन नि त, पार्टीले के गर्ने, सरकार मन्त्री कसलाई बनाउने होइन, पार्टीले निर्णय के गर्ने हो, त्यो पार्टीको जुन अहिले सर्वेसर्वा जो छ उसकै निर्णय चल्ने हो कि। त्यसले गर्दा कस्तो यो कस्तो भइदियो, यो निरङ्कुश भनेको यही हो। निरङ्कुशता जुन हामीहरू भन्छौँ नि, जहाँ संसदले काम गर्दैन, जहाँ तपाईँको सरकारले काम गर्दैन होइन, जहाँ जुन फङ्सनालिटी, जुन फङ्सनल गर्ने जुन एजेन्सीहरू छन् नि, जुन जिम्मेवार निकायहरू छ उनले काम गर्दैनन्। हरेक कुराको यदि निर्णय टाउकेबाट मात्रै हुन्छ भनेपछि निरङ्कुशता भनेको यही हो। अहिले नेपालमा त्यही लागु, त्यही भइरहेछ।
अहिलेको सरकारले सकारात्मक काम गरेको एउटा पनि छैन। अहिलेको सरकारको सकारात्मक पक्ष केही पनि देखिँदैन।
होइन, एउटा चिज हामी के बुझौँ भनेपछि हामी जस्तै अब उसको भन्छौँ, मानौँ हामीहरूले यो ओभरपास बन्यो, बाटा बने, होइन, विद्युत भयो, यो भयो, डेभलपमेन्ट एउटा चिज प्रश्न हामीले के बुझौँ भनेपछि समयअनुसार विकास हुन्छ है, समयअनुसार बाटो बन्छ, समयअनुसार बिजुलीका लाइन तानिन्छन्, समयअनुसार विकासका प्रक्रिया यो विकासको हुन्छ यो हो।
यो सामान्य हो, जसरी विकास भइरहेको छ नेपालमा त्यो सामान्य हो अहिलेको समय।
किनकि अहिले तपाईँ अफगानिस्तान जानुहोस्, अफगानिस्तानमा सिस्टम छ छैन आफ्नो ठाउँमा छ, तर विकासका चरणहरू बढिरहेको छ। अब त्यहाँ दुनियाँकै एउटा इक्जाम्पलको रूपमा नहर पनि बन्दैछ जसले कि अफगानिस्तानको कायाकल्पै गर्छ। र हामीहरू त्यहाँ आउँदाखेरि पनि वर्ल्ड के भन्छ एसियाको मात्रै हेर्नु भनेपछि त्यहाँ तपाईँका बाटाहरू इक्जाम्पल थिए कि बाटाहरू, हाइवेजहरू उदाहरणीय थिए, जबकि त्यस्तो द्वन्द्व भएको ठाउँ हो नि त। त्यसले गर्दाखेरि द्वन्द्व यो के यो विकासहरू समयअनुसार अगाडि बढ्छ कि यो विकास सरकार, यो विकास भनेको के हो भनेपछि इकोनोमी जुन अर्थव्यवस्था जुन भन्छ नि, अर्थव्यवस्था या विकास भनेको के हो भने त्यसले ओभरअल जनताको अवस्थालाई चाहिँ सुधार गर्नुपर्ने हो कि एउटा कुरा होइन, जनताको आर्थिक अवस्था या जनताको दैनिक जुन हुन्छ त्यसमा सुधार गर्नुपर्ने एउटा। र अर्को के हो भनेपछि देशको ओभरअल आर्थिक अवस्था जुन हामीहरू कुरा गर्छौँ त्यसमा चाहिँ परिवर्तन लिएर आउनुपर्ने हो। यदि ब्रडर रूपमा हेऱ्यो भने म यसरी हेर्छु, अब त्यहाँ ग्यास फेला पर्यो मेरो लागि ठुलो कुरा होइन, अन्डरपास बन्यो मेरो लागि ठुलो कुरा होइन,
ग्यास देखियो त्यो ठुलो कुरा होइन अहिलेको।
होइन मैले भनेको किनकि ओभरअल तपाईँको देशको यो जुन हाम्रो पर क्यापिटाको कुरा गर्ने हो या जिडिपीको कुरा गर्ने हो, ओभरअल हेर्नुपर्ने हुन्छ देशको एउटा। र अर्को हामीले हेर्नुपर्ने के हुन्छ भनेपछि जुन जनताको जुन दैनिकी, जनताको जुन आर्थिक अवस्था त्यो सुध्रेको कि सुध्रेन। अब तपाईँ आफै भन्नुहोस् त, जनताको दैनिक अवस्था सुध्रेको छ, आर्थिक अवस्था सुध्रेको सुध्रेको छैन कहीँ पनि होइन। देशका हामी जिडिपीको कुरा गरौँ या देशको हामीहरू निर्यातको कुरा गरौँ या देशको हामीहरू के भन्छ पर क्यापिटाको कुरा गरौँ, त्यसमा तात्विक परिवर्तन त आएको छैन। त्यसले गर्दा के हो भनेपछि जुन अहिलेको पोलिटिकल पार्टीहरूको एजेन्डा त्यो हो कि त्यसमा चाहिँ यदि परिवर्तन आएको छैन भनेपछि पोजिटिभ तरिकाले देश अगाडि बढिरहेको छैन भनेर भन्न मिल्छ। तपाईँले एक दुईवटा कुरा हेर्नु होला, कलङ्कीमा ओभरपास बन्यो त्यही ठुलो कुरा होइन, मैले भने नि ओभरअल ब्रड वेमा हेर्नुपर्छ, ब्रड वेमा हेर्दाखेरि खास परिवर्तन आएको मैले चाहिँ देखिरहेको छैन।
यो जुन पेट्रोल ग्यासको कुरा छ नि दैलेखमा, त्यो अनि अहिले फलाम खानीलाई पनि अगाडि बढाउने भन्ने अहिले सरकारले त्यो निर्णय गरेको छ। यसले हाम्रो नेपाललाई कुनै पनि त्यो समृद्ध बनाउन सक्दैन।
होइन, बनाउन सक्छ, तर त्यसलाई नेताहरूले कसरी यिनीहरूको दृष्टिकोण कस्तो त्यसो भर पर्छ।
त्यसमा फेरि विदेशीहरूको पनि आँखा होला।
विदेशीको आँखा होला, फेरि हाम्रा यहाँका जसले सत्ता चलाइरहेको छ नि यो दलालहरू, उनीहरूको आँखा होला होइन। त्यसले गर्दा के हो भनेपछि
हाम्रो देशको नेताहरू चाहिँ हाम्रो नेपालीको बारेमा भन्दा पनि अझ विदेशीको हितको बारेमा मात्रै सोध्छन् भन्छन् नि त, यसमा कतिको सत्यता छ?
हो अब त्यो बिल्कुल सत्यता छ
यसले यो विषयलाई जोड्न सक्छ?
होइन, हुनसक्छ। भोलि तपाईँको अब कुनै विदेशी राष्ट्रले लिन आयो, उसले आफ्नो स्वार्थ अनुसार चलाउनु खोज्यो होइन। किनकि तपाईँलाई अब कति थाहा छ, यो नाइजेरिया भनेको क्रुड ओइलमा एक जमाना विश्वको तेस्रो शक्ति हो, एकदमै तेस्रो कि चौथो शक्ति हो कि क्रुड ओइलमा। तर नाइजेरियालाई के भन्छ भनेपछि क्रुड हाम्रो देशमा फेला पर्नु भनेको अभिशाप हो भनेर भन्थे कि नाइजेरियनहरूले, किनकि
त्यस्तै नेपाल हुने हो कि?
त्यहाँको द्वन्द्व होला, त्यहाँको करप्सन होला, त्यहाँको राजनीतिको बेतिथि होला होइन, त्यो जम्मै जन्मायो कि त्यसले। यो के हो भनेपछि यदि तपाईँसँग राम्रो नेतृत्व छ, भिजनरी नेतृत्व छ भनेपछि तपाईँको यस्ता कुराहरू पोजिटिभ वेमा अगाडि जान्छन् होइन। यदि नेतृत्व तपाईँको लोभी पापी भए होइन, अब दलाल तन्त्र जहाँ हाबी हुन्छ, जहाँ चोर तन्त्र, यो क्लेप्टोक्रेसी भन्छ नि हामीहरू, जहाँ लुट तन्त्र हाबी हुन्छ, जहाँ चोर तन्त्र हाबी हुन्छ, त्यहाँ के हुन्छ भनेपछि तपाईँको यस्ता जुन फेला परेका खनिज पदार्थहरू होलान् या प्राकृतिक स्रोतहरू होलान्, त्यो भोलिको दिन देशको लागि अभिशाप हुन्छन्। फेरि
के देख्नु भएको छ अहिलेको नेतृत्व?
म भन्न सक्दैन,
अब अहिले भर्खरै त अर्को नेतृत्व आउने त सम्भावना छैन होइन?
होइन, म भन्न सक्दैन, अहिलेको अवस्था राम्रो देखिरहेको छैन मैले, मेरो त्यो हिजोको लेखमा पनि छ, मैले सम्भावना राम्रो देखिरहेको छैन। यो अहिलेका जो नेतृत्व छन् उनीहरूबाट सम्भावना राम्रो देख्दैन म त।
कता जाँदैछ हाम्रो देश त्यसो भए?
हाम्रो देश पोजिटिभ वेमा गइरहेको छैन। अब जुन देशका पोलिटिकल नेतृत्वहरू भुटानी शरणार्थी, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेर ह्युमन ट्राफिकिङको कारोबार गर्छन् होइन, जुन देशका तपाईँको राजनीतिक नेतृत्वहरू यो भिजिट भिसाको नाममा मानव तस्करी गर्छन्, चप्पल समेत नबोकेर जाने मान्छेहरू मानव तस्करी गर्छन् होइन।
मानव तस्कर गर्छ।
अब त्यो देशका राजनीतिक नेतृत्वसँग तपाईँले के आशा गर्नुहुन्छ भन्नुहोस् त?
अहिले जसरी खनिज पदार्थहरू भेटिरहेछ यो यिनीहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै फाइदाजनक हुने भयो,
होइन, मैले त्यो भनेको होइन। मैले भनेको के हो भनेपछि यो नेतृत्व कस्तो छ, त्यसले कसरी अगाडि बढाउँछ।
त्यो त देखिसकेको छ।
यदि राम्रो नेतृत्व आयो भनेपछि, म खराब राम्रो भन्दैन, राम्रो नेतृत्व आएपछि यो देशको लागि फाइदेमन्द हुन्छ। यदि तपाईँको खराब नेतृत्वको हातमा यो पऱ्यो भने, नाइजेरियाको मैले तपाईँलाई इक्जाम्पल दिएँ, यो देशको लागि अभिशप्त हुन्छ।
त्यस्तै अभिशाप हाम्रो यो जुन पेट्रोल यो खनिज जुन भेटिरहेको छ यो चाहिँ हाम्रो लागि अभिशाप हुनसक्छ।
खराब नेतृत्व छ भने अभिशप्त हुनसक्छ।
नेतृत्व त तपाईँले देखिसक्नु भएको छ कस्तो छ भनेर।
यो अहिलेको नेतृत्व जुन यो राजनीतिक जुन हाम्रो क्लाउड नेतृत्व मात्र भन्दैन, जुन अहिले हाम्रो नेतृत्व छ नि, विश्वास योग्य म चाहिँ देख्दैन। फेरि
अहिलेको नेतृत्व मात्रै होइन, बाँकी रहेका पार्टीहरूको पनि तपाईँलाई विश्वास छैन,
मैले ओभरअल राजनीतिकै कुरा गरिरहेको छु म। जुन अहिले राजनीतिक माहौल छ नि नेपालको, त्यो राजनीतिक माहौलले यसलाई पोजिटिभली लिएर जाला भन्ने विश्वास गर्ने आधारहरू त्यति देख्दैन मैले।
सबै पार्टीको अहिले। त्यसो भए अहिले त अब विश्वको राजनीति हेर्दाखेरि पनि इरान र यो इजरायलको जुन युद्ध छ नि, यसले पनि नेपालमा धेरै असर पर्न सक्छ भन्ने खालको अहिले आइरहेको छ। तपाईँले के देख्नु भएको छ, यसले कस्तो खालको असर गर्छ हाम्रो नेपालमा?
यसको हामीले कसरी हेर्नुपर्छ भनेपछि, किनकि अहिले लडाइँ भनेको त इजरायल र इरानको बिचमा हो होइन। भोलि दिन काहीँ यो लडाइँ फ्लेयरअप भइदियो, फ्लेयरअप कहाँ हुने भनेपछि गल्फ र मिडल इस्टमा क्या फ्लेयरअप भइदियो यो लडाइँ भनेपछि, फ्लेयरअप हुन साथ के हुन्छ भनेपछि ठुलो सङ्ख्यामा नेपालीहरू अहिले गल्फमा कार्यरत छन्, इजरायलमा कार्यरत छन् र इरानको तपाईँले देख्नुभयो त्यहाँ पढ्न गएका र केही काम गर्न गएका फिर्ता पनि आइरहेछन् होइन। ती लाखौँ नागरिकहरू नेपालमा फिर्ता आए पनि त्यसलाई व्यवस्थापन एउटा चुनौती हुन्छ, ठुलो चुनौती एउटा होइन, मैले हेरेको एउटा होइन, एउटा चुनौती त्यो। र अहिले देश चलेकै रेमिटेन्सले हो कि ती नागरिक यहाँ आएपछि जुन रेमिटेन्सले देश चलेको छ त्यो रेमिटेन्स हामीले गुमाउँछौँ। दोस्रो हेरेको मैले त्यो होइन। र तेस्रो के हुन्छ भनेपछि इरानले हिजो तपाईँलाई थाहा होला त्यहाँको संसदले स्ट्रेट अफ हर्मुज क्लोज गर्ने निर्णय गरिसक्यो। अब त्यो निर्णय कसलाई दिएछ भनेपछि त्यहाँको सेक्युरिटी काउन्सिलमा त्यो निर्णय पठाइसकेको छ। भोलि दिन त्यो क्लोज गरिदियो। र अर्को के छ भनेपछि हुतिजहरू फेरि यिनीहरूकै समर्थक हुन् नि त होइन। यो लडाइँ त्यहाँ यिनीहरू त्यहाँ पनि फ्लेयरअप भएर भोलिको दिनमा तपाईँको रेड सीमा योभन्दा पहिला जुन व्यापारिक जहाजहरूमा यिनीहरूले जुन हान्ने गर्थे, क्षति गर्ने गर्थे नि, त्यहाँ पनि डिस्टर्ब गरिदियो भने के हुन्छ भनेपछि व्यापारमा यसले असर गर्छ। नेपालमा जुन नेपाल मात्रै होइन, ग्लोबली तपाईँको यो महँगाई बढ्ने, महँगाई भनेको तपाईँको यो खाद्यान्न कुराहरू होला, तेल त आफ्नो ठाउँमा छँदैछ, तेल त महँगो भइ नै रहेछ र महँगो पनि हुनेछ र भोलि दिन सप्लाईमा पनि समस्या हुने अवस्था हुनसक्छ। र जुन हामीहरूको दैनिक जुन हाम्रो उसको जीवनका कुराहरू छन् नि, त्यसमा पनि महँगाई आउने सम्भावना हुन्छ।
त्यो त अटोमेटिकल्ली एउटा उस वस्तुको मूल्य बढ्यो भने त्यसले सबैलाई असर गरि नै हाल्छ,
यो होइन, एउटा त के छ, तेलको भाउ बढ्नाले एउटा असर गर्ने एउटा कुरा भयो होइन। भोलि दिन के हुन्छ भनेपछि तपाईँको अब त्यहाँ डिस्टर्ब बाटाहरू डिस्टर्ब हुन थाले, बाटाहरू थुन थालेपछि के हुन्छ, सप्लाई पनि नियन्त्रण आउँछ नि, सप्लाई पनि नियन्त्रण आउँछ नि त होइन, महँगाई पनि बढ्छ होइन।
पहुँच पनि।
त्यसले गर्दा के हो भनेपछि अब कतैलाई त रमाइलो लागिरहेछ, कसले को मिसाइल फाल्यो, कसले को मिसाइल फाल्यो होइन, काहीँ फ्लेयर भइदियो भने यसले अवस्था चाहिँ राम्रो गर्दैन, कसैले पनि राम्रो गर्दैन यसले।
के देख्नु भएको छ विश्वमा कतिले तेस्रो विश्वयुद्धतिर गयो विश्व भन्छन्, त्यस्तो देख्नु भएको छ कि के छ?
नहोला जस्तो लाग्छ मलाई, किनकि मैले हेरेँ होइन, मैले हेर्दाखेरि के छ भनेपछि योभन्दा पहिला युरोपियन उसँग पनि वार्ता भइरहेछ होइन।
किन
त्योपछि हिजो इरानी मन्त्री तपाईँले हेर्नुभयो होला, गल्फका मन्त्रीहरू लगायतको यिनीहरूको टर्कीमा थियो र आज फेरि इरानी मन्त्री रसिया र पुतिनलाई भेट्न पुगिरहेछन्। सबैतिरबाट दबाब आएर मलाई लाग्छ यो फ्लेयरअप नहोला, किनकि यो फ्लेयरअप भएपछि के छ, फाइदा कसैलाई हुनेवाला छैन। फाइदा कसलाई हुनेवाला छ, अमेरिकालाई फाइदा हुनेवाला छ। लडाइँ हुन साथ के हुन्छ, उसको हतियार बिक्री हुन्छ होइन, उसको त व्यापार चम्किने भनेकै हतियार हो नि त, फाइदा उसलाई होला। तर गुमाउने भनेको तपाईँको एसिया लगायतका जुन अरू जति पनि देश छन् नि, गुमाउने भनेको यिनीहरूले सबले गुमाउँछन्। त्यो चाहिँ मलाई के लाग्छ भने चाहिँ सबले बुझिरहेछन् त्यो कुरा, सबलाई क्षति हुन्छ।
क्षति हामीहरूलाई हुने हो,
अमेरिकालाई त क्षति हुँदैन, उसको त हतियार बिक्री हुन्छ होइन, उसको त उसले 200-300 बिलियन डलरको हो, 200-300 बिलियन डलरको जुन हतियारको छ नि त, किनकि जति पनि छन् नि त्यहाँका यो ट्रम्पलाई भड्काउने यो वार मोङ्गसहरू भन्छ नि त, त्यहाँका यी हतियारसँग जोडिएका व्यापारीहरू हुन् नि त, उनीहरू के चाहन्छन् भनेपछि युद्ध चाहन्छन् नि।
उसलाई त फाइदा नै छ, जति युद्ध भयो उति नै फाइदा उसलाई।
तर विश्वले त्यो बुझिरहेको छ जस्तो लाग्छ मलाई होइन।
वार एस्केलेट हुँदैन कि, एउटा हामीले आशा चाहिँ त्यो गर्न सकिन्छ।
नेपालमा पनि यो त्यो विषयलाई हेर्दाखेरि चाहिँ जसरी युद्ध हुन्छ नेपालमा पनि जासुसी गर्नेको सङ्ख्या पनि बढिरहेको छ अहिले। अर्को राष्ट्रमा, एउटा हाम्रो राष्ट्रमा बसेर अर्को राष्ट्रको जासुसी गर्ने त्यो भइरहेको छ भन्छ नि। प्रहरीमा हुनुहुन्थ्यो तपाईँ पहिला पनि त त्यो खालको अपरेसन तपाईँले गर्नुभयो होला, अहिले चाहिँ के देख्नु भएको छ युद्ध भएपछि चाहिँ?
होइन, यो सही हो। यो एउटा चिज के हुन्छ भनेपछि तपाईँले सेल्टरको लागि एउटा, अर्को के हुन्छ कम्युनिकेसन उसको लागि तपाईँले नेपाल जस्ता देश जहाँ कि सुरक्षा या हाम्रो सूचना सङ्कलन गर्न सक्ने अवस्था त कमजोर छ नि त, यस्ता ठाउँहरू चाहिँ प्रयोग गर्छन्। योभन्दा पहिला पनि देखेकै छ हामीहरूले, किनकि चाहे त्यो मुस्लिमिस्टहरू होलान्, नेपाल मात्रै इन्डियासँग मात्रै जोडेका, पाकिस्तानसँग मात्रै जोडेका होइनन् कि योभन्दा पनि बाहिरसम्म जोडेका आतङ्कवादी समूहका सदस्यहरू पनि फेला परेका इक्जाम्पलहरू छन् नेपालमा, होइन? एउटा त्यो भयो। र अर्को यो अब राष्ट्र टु राष्ट्र मात्रै होइन कि यो क्राइममा पनि नेपालमा क्राइम यो कम्युनिकेसन गर्ने ठाउँको रूपमा प्रयोग गरेका मैले लेखेको छु, मेरो लेखमै छ त्यो।
एउटा ल्यान्डको रूपमा।
ब्याच 69 तपाईँले हेऱ्यो भने त्यसरी प्रयोग गरेको हामीले देखेको पनि छौँ। अपराधीहरूले नेपाली कम्युनिकेसन सेन्टरको रूपमा यहाँबाट कम्युनिकेट गर्ने, किनकि हाम्रो त्योतिर पहुँच कमजोर छ नि त।
तर प्रहरीले चाह्यो भने के हुँदैन भन्ने इक्जाम्पल यहाँ पनि छ। धेरै पटक प्रहरीले त्यो पत्ता लगाएको पनि छ होइन, तिनीहरूलाई पक्राउ पनि गरेको छ, तिनीहरूलाई देश निकाला पनि गरेको उदाहरणहरू त छ नि त होइन।
होइन छ भए तापनि के हुन्छ भनेपछि तपाईँको हाम्रो क्यापेसिटी त कमजोर छ नि त, किनकि सूचना सङ्कलनको लागि जति लगानी हुनुपर्ने या प्रविधि हेर्नको लागि या प्रविधिलाई नियन्त्रण गर्नको लागि जति लगानी हुनुपर्ने त्यति लगानी चाहिँ छैन नि त। त्यसले गर्दाखेरि त्यो ग्यापमा खेल्ने हो कि अपराधीहरूले, त्यो ग्यापमा खेल्ने अपराधीहरूले त्यही ग्याप खेल्नको लागि त यहाँ आउँछ नि त। अस्ति भर्खर तपाईँले हेर्नु भएन, इन्डियाको दुईवटा ग्रुप ब्याटिङ खेल्न नेपाललाई ब्याटिङको लागि भूमिका बनाएको तपाईँलाई थाहै छ। त्योभन्दा पहिला चाइनिजहरूको कतिवटा ग्रुपहरू यहाँ आएर व्यापार चलाएको तपाईँलाई थाहै छ। यो के हो? त्यो छल्नलाई हो कि त्यो छल्नको लागि उनीहरू यहाँ आएको। तर अल्टिमेटली के हो भनेपछि नेपालले थाहा हुनुभन्दा पनि जुन देशमा ठगी भइरहेको छ त्यो देशबाट थाहा भयो त्यो कुराहरू, होइन, थाहा भएन हो।
नेपालमा त थाहा नै भएन यत्रो धेरै भइराखेको।
अपराधीहरूले खेल्ने या उनीहरूले प्रयोग गर्ने, जासुसहरूले प्रयोग गर्ने भने त्यो ग्याप हो कि, त्यो ग्याप हाम्रो यहाँ ठुलो ग्याप छ, त्यो चाहिँ हामीले स्वीकार गर्नैपर्छ त्यो ग्यापको बारे।
त्यसले त हाम्रो देशलाई हार्म गर्दैन कतै न कतै,
गर्छ। एक चिज हामी प्रश्न के बुझ्नुपर्छ भनेपछि जस्तै योभन्दा पहिला पनि हामीहरू हेऱ्यौँ नि, यो आतङ्कवादीहरूले नेपाललाई सेल्टरको रूपमा प्रयोग गरेका थिए नि त, होइन? अब त्यस्ता व्यक्तिहरू यहाँ सेल्टरमा प्रयोग गर्न साथ के हुन्छ भनेपछि उनीहरूले आफ्नो विचार काहीँ न काहीँ लादेर जान्छन् कि, लाद्छ नि विचारहरू, विचार लाद्लान् या उनीहरूलाई त्यो खराब बाटोमा डराउनतिर लग्लान्, होइन? र हो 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 यो समस्या हुन्छ।
जसरी हुन्छ जुन तरिकाबाट हुन्छ प्रभाव पार्ने काम चाहिँ उनीहरूले गर्छन्।
किनकि हामीहरू हेरौँ न, तपाईँले पानीको ग्लास राख्नुभयो, पानी खानुभयो, होइन, तर पानीको त्यसको छाप कहीँ न कहीँ छुट्छ नि त। यस्तै हो कि यो हामीहरू अपराधको कुरा गर्छौँ नि, नेपालको बाटो प्रयोग गरेर गइरहेछ, नेपाललाई त हानि गरिरहेको छैन भन्छौँ हामीहरू, या कुनै आतङ्कवादी आएर या सेल्टरको रूपमा प्रयोग गरिरहेको छैन भन्छौँ नि, तर उसले कुनै न कुनै प्रिन्ट चाहिँ छोड्छ कि उसले यो लङ टर्ममा त्यो प्रिन्ट जुन हामीहरू भन्छौँ ब्लु प्रिन्ट या प्रिन्ट भनौँ न, साधारण प्रिन्टहरू छोड्छ नि, लङ टर्ममा त्यो प्रिन्टले के गर्छ भनेपछि फैलिन र त्यसले आफ्नो आकार लिन चाहिँ सुरु गर्छ। फेरि त्यो चाहिँ बुझ्नुपर्छ हामीहरूले। फेरि
अहिले नेपालमा त्यो अवस्था त होला पक्कै पनि,
होइन भइरहेको होला भन्न सकिन्न यो, किनकि त हामीहरू हेरौँ न,
त्यता प्रहरीको ध्यान जानुपर्छ कि पर्दैन अहिलेको अवस्थामा? किनभने यत्रो जियोपोलिटिकल्ली हेर्ने हो भने त हामीले छिमेकमा पनि त्यस्तै कन्फ्लिक्ट छ होइन, अहिले विभिन्न राष्ट्रमा कन्फ्लिक्ट देखिएको छ।
जानुपर्ने हो
रसिया युक्रेनको पनि अहिलेसम्म सकिया छैन। चिनप्रति पनि अब हाम्रो चिन एउटा हिसाबले हेर्दाखेरि राम्रो पनि हो, छिमेकी विकास गरिरहेको छ, तर अर्को हिसाबले हेर्दाखेरि चिनलाई पनि हेर्नको लागि पनि यहाँ कतिपय राष्ट्रबाट हाम्रो नेपालबाट नै त्यो गर्ने गर्छ भन्छन्, कति भारतलाई पनि। त्यसले गर्दाखेरि त हाम्रो राष्ट्रलाई पक्कै पनि केही न केही असर त गर्छ होला नि।
फेरि गर्छ नि, किनकि अब चिनको नेपालसँग कन्सर्न भनेको एन्टी टिबेटन हो नि त, यो टिबेटन विरुद्धका एक्टिभिटिजहरू। अब यस्तोमा के हुन्छ भनेपछि सबैको ध्यान त उतातिर गएको छ नि त, सबैको ध्यान यो गल्फको वारतिर गइरहेछ, सबैको ध्यान योभन्दा पहिला इन्डिया पाकिस्तानतिर गएको थियो, होइन? त्यसो हुनसाथ के हुन्छ भनेपछि यहाँ एक्टिभिटिजहरू बढ्ने सम्भावना रहन्छ, एउटा कुरा त्यो भयो। र इन्डिया पाकिस्तानको हामीहरू हेरौँ न, इन्डिया पाकिस्तानको हुन त युद्ध भएर एक ठाउँमा रोकियो, रोके तापनि के छ भनेपछि पाकिस्तानले गर्ने भनेको होइन कि पाकिस्तानमा भएको जुन यो उग्रवादीहरू छन् नि, उनले योभन्दा पहिला पनि नेपाललाई सेफ लुक्ने त ठाउँ बनाएका थिए या इन्डिया जाने प्रयोग गरेको ठाउँ पनि बनाएको थिए नि त। त्यो एक्टिभिटिजहरू भइरहेछ कि भइरहेको छैन भनेर भन्न सकिने अवस्था छैन नि त। नहोस्, भइरहेको छैन होस्, हामीले त्यो कल्पना गरौँ।
तर हुन सक्दैन भनेको हामीले कल्पना गर्न सक्दैनौँ नि, एउटा त्यो भयो।
ढुक्कले हामी बस्ने अवस्था त छैन।
र अर्को के छ भनेपछि मानौ गल्फमा या कसैले खोजेका मान्छेहरू हुन्छ नि, त्यो ठाउँमा त थाहा हुन सजिलो हुन्छ नि त। नेपालमा त्यहाँबाट गल्फतिरबाट यहाँ आएर लुक्ने या बस्ने ठाउँको रूपमा पनि प्रयोग गर्न सक्ने भयो नि त, होइन? यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामीहरूले। अहिलेको अवस्था भनेको तपाईँको यो अवस्था के हो भनेपछि एकतिर लडाइँ भइरहेछ, होइन, अर्कोतिर आर्थिक उहरू छन्, र अर्कोतिर के छ भनेपछि जुन यो त्योसँग कन्फ्लिक्ट अपराधसँग जोडेका व्यक्तिहरू या हामीहरू आतङ्कवादसँग जोडेका व्यक्तिहरू भन्छ नि, उनीहरू पनि एउटा सुरक्षा थ्रेट हो कि अहिलेको अवस्थामा।
अब नेपालमा यिनै नै कारणले हो कि किन हो नेपालमा व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने आवाज पनि आइरहन्छ। यो राज संस्थाको विषय पनि थियो। अब अहिले पनि अझै पनि राज संस्था ल्याउनुपर्छ भन्ने मानिसहरू अहिले पनि सक्रिय नै छन्। के देख्नु भएको छ, यो यिनै कारणले पनि हुनसक्छ भन्ने लाग्छ?
यो कारण मात्रै होइन कि हामीले के बुझ्नुपर्छ भनेपछि हामी जति गाली गरौँ, जे गरौँ, जति झगडा गरौँ, जियो पोलिटिक्स हाम्रो नेपालको जियो पोलिटिक्स के हो भनेपछि तिनवटा एङ्गल भन्छौँ कि हामीहरू, एउटा अमेरिका, इन्डिया र चाइनासँग जोडेको छ कि हामी त्योभन्दा बाहिर हामीहरू छँदै छैनौँ, होइन? हामी हाम्रो यो विदेश सम्बन्ध भनौँ या हाम्रो जियो पोलिटिक्सको कुराहरू गरौँ, यो तिनवटा देशसँग जोडेको छ हाम्रो, होइन? र त्यसभन्दा पनि सबभन्दा बढी हाम्रो डिपेन्डेन्सी भनेको भारतसँग हो कि जति हामीले चिनसँग नजिक हुने कुरा गरौँ, बिआरआई भन्ने, यो भन्ने, जे भनौँ, हामी जोडेको भारतसँगै जोडेका छौँ। त्यो चिनले पनि बुझेको छ, सबले बुझेका छन् त्यो कुराहरू, होइन? र के छ त्यहाँको प्रभाव नेपालमा आइरहेछ कि त्यहाँको प्रभाव नेपालमा आउने कारण के भनेपछि हिन्दुत्वको त लहर चलेको छ नि इन्डियामा। त्यो लहर अब त इन्डिया त ठुलो छाल हो, सानो छाल समुद्रको किनारमा जानुहोस् त तपाईँले सानो छालले हाने पनि तपाईँले असर गर्छ कि। अब इन्डियाको लागि सानो होला, नेपालको लागि त ठुलो छाल हो नि त यो, होइन? एकतिर त्यो भयो। त्योपछि इन्डियाका तपाईँको हिन्दूसँग जोडिएका सङ्घ सङ्गठनहरू छन् नि, उनीहरू पनि खुलै रूपमा नेपालमा यो कारवाहीहरू गरिरहेछन्।
हो,
उनीहरूले खुला खुला उनीहरू गर्नु पर्दैन भन्छन्, उनीहरू यहीँ अफिस छ उनीहरूको, एक्टिभिटिजहरू छ।
उनीहरू खुलेरै रूपमा खुलेरै भन्छन् नि, यहाँ नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भन्छन् नि उनीहरूले। भनेपछि एक्टिभिटिज त पक्कै पनि होला उनीहरूको,
फेरि जुन आरएसएसको हामीहरू कुरा गर्छौँ, आरएसएसले इन्डिया मात्रै होइन कि दुनियाँभरि उनीहरूको अफिस छ कि
आरएसएसले यहाँ पक्कै पनि
होइन, यहाँ अफिस छ उनीहरूको, नेपालमा अफिस छ, मलेसियामा अफिस छ, तपाईँ सिङ्गापुरमा छ, थाइल्यान्डमा छ, युरोप अमेरिका सब ठाउँ खोलेको छन् आरएसएसले, अफिस खोलेकै छन् कि होइन।
हिन्दू राष्ट्र बनाउनुको लागि बढाउनुलाई
हिन्दू धर्मको यो होइन, यो हिन्दू धर्म यो सनातनी हामीहरू कुरा गर्छौँ नि, सनातनी धर्मको प्रचार प्रसारको लागि या हिन्दू धर्मको प्रचार प्रसारको लागि हो नि त, होइन?
उसको उद्देश्य भनेको त्यति मात्रै हो।
अहिलेसम्मको त्यही देखिन्छ। अब हाम्रो यहाँ कस्तो भइदियो भनेपछि
तर सरकार फेरबदलमा पनि उनीहरूको हात हुन्छ भन्छ नि त,
मलाई लाग्दैन यो हाम्रो यहाँ के छ भनेपछि जब आफै तपाईँ बलियो हुनुहुन्छ भनेपछि, तपाईँ बलियो भयो भने बाहिरको दबाब प्रभावले कम काम गर्छ, होइन? तपाईँ घर बलियो छ भने भुइँचालोले त्यति असर गर्दैन कि। अब तपाईँले एकदमै कमजोर घर बनाउँछ भनेपछि भुइँचालो आयो भने तपाईँ घर भत्काउँछ भत्काउँछ, त्यो पनि भयो। र तपाईँ हेर्नुहोस् त, यदि कुनै घरमा चारजना दाजुभाइको झगडा छ भनेपछि छिमेकले पनि त्यहाँ पञ्चायत गर्न आइपुग्छन्, समाजले पनि तपाईँलाई थिचोमिचो गर्छन्। जब तपाईँ चारजना दाजुभाइ बलियो रूपमा बस्नु भएको छ भनेपछि कोही भित्र आउँदैनन् कि तपाईँले राम्रै सल्लाहसम्म देलान्, तपाईँले सल्लाह लिने तपाईँ भर हुन्छ, होइन? अब हाम्रो यहाँ कस्तो भयो भने हाम्रो राजनीतिदेखि लिएर सबै कमजोर भयो कि। इन्डियामा के भइरहेछ भनेपछि इन्डियाले नै सबै गराइरहेछ भन्ने जुन सोच्छ नि, त्यो चाहिँ मेरो हिसाबले गलत हो। त्यो होला, उनको सरकार होला, तर के हुन्छ भने तपाईँ कमजोर भएपछि सबै उताबाट भइरहेछ कि भन्ने सोच हुन्छ नि, हो लाग्छ।
त्यो लाग्छ।
अब हिन्दू धर्म उनीहरूको एजेन्डा होला। अब हाम्रो यहाँ इन्डियाभन्दा बढी हिन्दूहरू नेपालमा छन्, होइन? अब हिन्दूहरू योभन्दा पहिला गोलबन्द थिएनन्, अहिले हिन्दूहरू यहाँ पनि गोलबन्द हुन थाले, होइन? गोलबन्द हुन भएपछि के भयो, हिन्दू धर्म त के छ भनेपछि अब त्यो सही हो होइन मलाई थाहा छैन, म त हिन्दू धर्मको ज्ञाता पनि होइन, राजा बिना हिन्दू धर्म हुन्न भन्छन् फेरि, होइन? किनकि अब हामी त बुवा आमालाई त दिन्छ नि त, श्राद्धमा तर्पण दिन्छ नि, यो श्राद्धमा दिँदाखेरि एउटा भाग चाहिँ राजालाई पनि दिन्छ नि त, म त दिन्छु, अरूले दिन्छ दिन्न थाहा छैन मलाई, म त राजालाई पनि चढाउँछु कि, म त यो सबैले चढाउँछ, म मात्रै होइन धेरैले चढाउँदो रहेछन्, मलाई पनि थाहा थिएन यो हाम्रो गुरुले के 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 पढ्नुहुन्छ
भनेपछि नेपालीहरूको मनमा अहिले पनि राजाले कतै न कतै ठाउँ चाहिँ छ,
होइन, यो धर्म संस्कृतिले गर्दा भइदियो, होइन? अब सब भने तापनि, अब त्यो भने तापनि म राप्रपाको हो कि होइन, म होइन राप्रपा फेरि, होइन? म राजावादीलाई कति बोकेर हिँड्छु, हो कि होइन, म हो कि होइन मलाई थाहा छैन यो, होइन?
हो कि होइन?
तर अर्कोतिर के भन्छ, नेपालमा म होइन भन्दैमा नेपालमा राजावादी छैन भने किन भन्न सकिनँ भने राप्रपाको स्ट्रेन्थ हेरौँ त मेरो, राप्रपाले 14-15 सिट त छ नि त हाउसमा, होइन?
ओहो,
त्यो सिट के हो भनेपछि उनलाई भोट दिने त राजावादीहरू छ नि त, होइन?
र त्यसले गर्दाखेरि के हो भनेपछि तिनीहरूलाई कम्प्लिटली तपाईँ बोयकट गर्न मिल्दैन। संसदभित्र यदि यिनीहरू त्यो स्ट्रेन्थमा आएका छन् भनेपछि उनको कुरा पनि सुन्नुपर्छ। उनको कुरा सुन्नुपर्छ भन्दैमा राजाले ल्याएर नारायणीमा राखिदिउन् भनेको होइन मैले कि होइन। अब एउटा कुरा अरू एउटा मलाई थाहा छैन यो कुरा।
राजालाई पनि केही स्थान दिनुपर्छ भन्ने हो।
यो कुरा त के हो भनेपछि राजनीतिज्ञले डिसाइड गर्ने कुरा हो कि। अब अहिलेसम्म त्यो माहौल बनेको छैन, अब भोलिको दिन त्यो माहौल बन्दैन भने भन्न पनि सकिँदैन त्यो, होइन। र अल्टिमेटली मैले पहिलादेखि भन्दै आएको के हो भनेपछि जब यो इन्डियाले बनाइदिने, अमेरिकाले बनाइदिने, होइन, यो चाइनाले बनाइदिने, कोहीले बनाउने वाला छैन। जबसम्म मेजर तिनवटा पार्टी छ नेपालका, उनीहरू एग्री हुँदैन, नेपालको सरकार जबसम्म यो जनता एग्री हुँदैन तबसम्म उनीहरूलाई केही पनि छैन, होइन। त्यसले गर्दा मुभमेन्ट जुन राजाको जुन मुभमेन्ट भइरहेको छ त्यसका पनि कारण किनकि छ नि त उनीहरूसँग कति पर्सेन्ट छ मलाई एक्ज्याक्टली याद छैन, उनीहरूले कति पर्सेन्ट भोट पाए, त्यो भोट भयो भने त राजावादी भोट हो नि त। त्यो कुरा चाहिँ हामीले एग्री पनि गर्नुपर्छ। फेरि
नेपालमा यी नेताहरूबाट भएन, यसको विकल्प खोज्नुपर्छ भन्ने पनि छन्। त्यसमा चाहिँ यो पूर्व प्रहरीहरू, पूर्व सेनाहरू चाहिँ अहिले जे होस् राजनीतिमा आउने यो क्रम बढेको छ। तपाईँ पनि एउटा पूर्व प्रहरी अधिकारी हुनुहुन्छ, तपाईँको त्यस्तो केही सोच छ?
मेरो छैन, मलाई अभियन्ता पनि होइन, म राजनीतिमा जाने मेरो इच्छा पनि छैन, होइन।
किनकि सबै अहिले पूर्व प्रहरीहरू चाहिँ अब राजनीतिमा गइरहेको भएर मैले तपाईँलाई सोधेको।
होइन आएका छन्, होइन, यसो दुईवटा छ। तपाईँले हेऱ्यो भने सरकारी कर्मचारी पनि छन्, प्रहरी पनि छन्, सेना पनि छन्, एपिएफ लगायत सबैका छन्, एनएडीका पनि आएका छन्, होइन।
हो,
यो सबै पोलिटिकल पार्टीमा छन्। हामीले हेर्ने भने राप्रपा पनि छन्, कङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, होइन, सबैमा छन्। अब यसो दुईवटा पक्षमा हेर्छु कि एउटा पक्ष त के हो भनेपछि काम केही छैन, होइन, पेन्सन खाएको छ, टाइम पास गर्नुको लागि र राष्ट्रलाई पनि केही दियो भन्ने एउटा उद्देश्य त्यो बोकेर पनि देख्छु म केही व्यक्तिहरू, त्यो व्यक्तिहरू त्यो उद्देश्य बोकेका धेरै जस्तो त्यो उद्देश्य बोकेका पनि छन्। र कति के छन् भनेपछि ऊ आफै असुरक्षित छन् कि, किनकि तिनीहरूको नाममा मुद्दाहरू पुराना, तिनीमाथि करप्सनका चार्जेसहरू, होइन। त्यसले गर्दा के छ भनेपछि कुनै पोलिटिकल पार्टीसँग लागेन भने संरक्षित होइन नि त। त्यो किसिमको पनि मनस्थिति छ। यो दुईवटा मनस्थितिका देखेँ मैले यसमा लागेका।
उनीहरू आफैमा कमजोरी केही भएको भएर आफू फसिन्छ कि भन्ने डरले एउटा आश्रय लिनको लागि उनीहरू राजनीतिमा जान्छ।
आश्रय लिनुको लागि त्यहाँ हो ओत लागेका हुन् तिनीहरू, एउटा ओत लागेका छन्। र धेरै जस्तो जुन ठुलो सङ्ख्या छ नि, किनकि कन्ट्रिब्युट गरौँ भने पनि सङ्ख्याहरू छ फेरि, छ त्यो सङ्ख्या पनि छ फेरि।
तर तपाईँ चाहिँ राजनीतिमा नजाने।
ममा त्यो नोसनै छैन। राजनीति गर्ने हुन्छ नि, एउटा राजनीति गर्नुको लागि एउटा के चाहिन्छ नि, अब त्यो चिप्स छैन ममा छैन, त्यो टलरेन्स पनि छैन, त्यो चिप्स पनि छैन ममा।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अनि पोलिटिकल पार्टीहरूले जनताको दुःख चाहिँ हेर्नु पऱ्यो कि, किनकि अब डे टु डे हामीहरू हेरिरहेको छौँ, किनकि यो अन्डरपास बन्नु भनेको या ठुल्ठुला यो बाटा बन्नु भनेका या हाइड्रो पावर बन्नु भनेका ठुलो कुरा होइन कि, त्यसले ओभरअल जनतामा के असर गइरहेछ मुख्य कुरा त्यो हो। र जनताको आर्थिक अवस्था दिनोदिन बिग्रिँदैछ, किनकि हामीहरू अहिले बजारमा छौँ, हेऱ्यो भने व्यापारहरू सानसाना व्यापारहरू एकपछि अर्को एकपछि अर्को गरेर बन्द भइरहेछन् है, होइन, बन्द भइरहेछन्। सरकारले भुइँ तहका मान्छेहरूको बारेमा पनि सोच्न जरुरी छ भन्छु म त। यति भन्दा पनि यति यो गर्दाखेरि मात्रै पुग्छ जस्तो लाग्छ मलाई।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।